हजुरहरू सबैलाई नमस्ते। आज म तपाईहरूलाई लोभ के हो, लोभ कति प्रकारका हुन्छन्, लोभले हाम्रो जीवनमा कस्तो असर पार्न सक्छ त भन्ने विषयमा विस्तृत जानकारी दिन गइरहेको छु। लोभ के हो? लोभ भनेको तीव्र इच्छालाई बुझ्नुपर्छ। जस्तै हामीले कुनै व्यक्ति, कुनै वस्तु वा अनुभवलाई अत्याधिक चाह गर्छ नि, त्यसैले बुझिन्छ। यो चाहना साधारण होइन, किनकि मलाई पाउनै पर्छ भन्ने प्यास मिसिएको हुन्छ। जस्तै कि मलाई यही मोबाइल चाहिन्छ, मलाई यही मान्छे चाहिन्छ, म अरूभन्दा माथि हुनै पर्छ भन्ने सोच, यस्तोलाई लोभ भनिन्छ। लोभलाई तीन भागमा बाँडिएको छ र एक नम्बरमा रहेको छ रूप लोभ। रूप लोभ भनेको आँखा, कान, नाक, जिब्रो, शरीरले अनुभव गर्न चाहने अथवा अनुभव गरेर पनि अझै अनुभव गर्न चाहने सोचलाई बुझ्नुपर्छ। जस्तै कि सौन्दर्य, सुरिलो ध्वनि, मिठो बास्ना, मिठो स्वाद र राम्रो स्पर्श गर्न खोज्ने चाहलाई बुझ्नुपर्छ। दुई नम्बरमा रहेको छ भावलोभ। भावलोभ भन्नाले यस्तो गहिरो चाहना वा तृष्णालाई बुझिन्छ कि जसले मानिसलाई अथवा व्यक्तिलाई अथवा सजीव वस्तुहरूलाई घरिघरि यो दुःखको सागरमा बाँधेर राख्छन्। यो लोभ एक प्रकारको पुनर्जन्म लिन चाहने सोचलाई पनि बुझ्नुपर्ने हुन्छ। हामी कुनै रूप, जीवन, स्वर्ग वा अस्तित्वको अवस्थालाई प्राप्त गर्न खोज्ने सोचलाई बुझ्नुपर्छ अथवा जोगाउन खोज्ने सोचलाई बुझ्नुपर्छ। तीन नम्बरमा रहेको छ अभाव लोभ। अभाव लोभ भनेको जीवन पुरै मेटिन चाहने सोच अथवा चाहना। जस्तै आफू अथवा अरू दुःखमा परिरहेको छ भने म त धेरै दुखी भएछु अथवा ऊ चाहिँ धेरै दुखी भएछ, अब यो शरीर नै छैन भने सायद दुखी हुँदैन होला, त्यसकारणले यो शरीरलाई त्याग्नुपर्ने रहेछ भन्ने सोचलाई चाहिँ अभाव लोभ भनिन्छ। धेरैलाई लोभ र तृष्णामा फरक छैन जस्तो लाग्छ होला। यसमा धेरै भिन्नता छन्। तृष्णा भनेको साधारण इच्छा हो, जस्तै खाना खाने सोच, पानी पिउने सोच आदि इत्यादिलाई बुझ्नुपर्छ। तर लोभ भनेको त्यही तृष्णाहरू अत्याधिक हुनुलाई बुझ्छ, ताकि हामीले नियन्त्रण गर्नै नसकिने खालको चाहनाहरूलाई बुझ्छ। जस्तै कसैप्रति तृष्णा हुँदा उसलाई नपाएसम्म सन्तोष हुँदैन, त्यसलाई लोभ भनिन्छ। लोभले हाम्रो जीवनमा के असर पार्छ त भने लोभ भएको ठाउँमा सन्तोष कहिले पनि हुँदैन। लोभ बढेपछि दुःख बढ्छ। तपाईँ जुन कुरा चाहनुहुन्छ त्यो नपाउँदा दुखी हुनुहुन्छ, तर पाउँदा पनि डर लाग्छ, दुखी हुन्छ, त्यो बिग्रिन्छ कि हराउँछ कि भनेर। अरू मानिसहरू सबै तपाईँको प्रतिस्पर्धा जस्ता लाग्न थाल्छन्। लोभले हिंसा, चोरी, झगडा गराउँछ। संसारको सबै युद्धहरू अथवा पारिवारिक झगडाहरू सबै लोभकै कारण भएको हो। जीवनमा शान्ति ल्याउनका लागि यो लोभलाई हटाउनु पर्ने हुन्छ। जबसम्म हामीमा यो लोभ रहन्छ तबसम्म हामी सुखी कहिले पनि हुँदैनौँ। त्यसकारण हामी सबैले यो लोभलाई त्याग्ने प्रयास गरौँ र सधैँ सुखी रहौँ। आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई उपयोगी लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
धन्यवाद।